चितवनको सौराहामा सम्पन्न भएको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा भिडेपछि एमाले भित्र जिम्मेवारी विहीन बनाइएका भीम रावललाई आफ्नो पार्टीमा भित्र्याउन माधवकुमार नेपालले पहल थालेका छन्। रावललाई पार्टीमा भित्र्याउने वातावरण बनाउन नेपालले पार्टीका शीर्ष नेताहरू नै परिचालन गरेका छन्। खास गरी आफ्नो 10औं महाधिवेशन पूर्व नै रावललाई पार्टीमा भित्र्याउने प्रयत्न गरेका नेपालले त्यो बेला सफल नभए पनि अहिले फेरि त्यसलाई निरन्तरता दिन नेताहरू परिचालन गर्न थालेका हुन्। एकीकृत समाजवादीका नेताहरूले पछिल्ला दिनमा रावलसँग दैनिक जसो कुराकानी गरिरहेका छन्। नेपाल रावललाई अध्यक्ष बाहेकको जुनसुकै जिम्मेवारी दिन तयार छन्। उनले यो सन्देश रावललाई पठाइसकेका पनि छन्, तर रावलले भने प्रष्ट जवाफ दिएका छैनन्। एमाले भित्र प्रभावशाली नेताको हैसियत बनाएका रावल गत निर्वाचनमा टिकट नपाएदेखि निष्क्रिय छन्। उनी पार्टीका कार्यक्रमहरूमा कमै देखिने गरेका छन्। पार्टीले पनि उनलाई सार्वजनिक कार्यक्रममा बोलाउन छोडिसकेको छ। पार्टीको राजनीतिबाट अलग हुँदै आएका रावल निराश छन्। उनले अध्यक्ष ओलीकै कारण आफू एमाले भित्र किनारामा पर्दै आएको बताउँदै आएका छन्। पार्टीभित्र फरक विचार राखेकै कारण आफू किनारामा परेको उनको बुझाइ छ।
अब यो म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसको ले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला कि के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नुभयो।
यसरी अध्यक्ष ओलीसँगको अन्तरसङ्घर्षले एमाले भित्र निराश बनेका रावललाई आफ्नो पार्टीमा भित्र्याउन नेपाल सक्रिय बनेका हुन्। नेपालले रावललाई पार्टीमा ल्याएर एकीकृत समाजवादीको देशव्यापी नयाँ माहौल बनाउन खोजेको देखिन्छ। यसअघि नेपालले पार्टीको पक्षमा माहौल बनाउन एमालेमा निष्क्रिय रहेका घनश्याम भूषाललाई पार्टीमा भित्र्याएका थिए। भूषालले भने चुनावमा टिकट नपाएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई चुनावमा नेपालले भरपूर सहयोग पनि गरेका थिए। चुनावमा जित हासिल गर्न नसके पनि भूषाल एकीकृत समाजवादीमा प्रवेश गरेर अहिले महासचिवको भूमिका निभाइरहेका छन्। भूषाल जस्तै रावललाई पार्टीमा भित्र्याएर शक्तिशाली पद दिने मुडमा नेपाल छन्। एमालेमा हुँदा रावल नेपालको विश्वास पात्र थिए। नेपालले रावललाई विभिन्न भूमिका दिँदै आएका थिए, तर 2078 भदौ 9 गते एमालेबाट विद्रोह गर्दा रावल सहितका 10 चर्चित नेताहरूले नेपालको साथ छोडेका थिए। त्यसपछि रावल एमाले भित्र जिम्मेवारी विहीन हुँदै आएका छन्। यदि एकीकृत समाजवादी प्रवेश गरेको खण्डमा रावलले कुन पद पाउनेछन् खुलिसकेको छैन, तर नेपाल रावललाई जसरी पनि पार्टीमा भित्र्याउने रणनीतिमा छन्। त्यसका लागि उनी अध्यक्ष बाहेकको शक्तिशाली पद सिर्जना गर्न पनि तयार देखिन्छन्।